दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ CNT 24 hours। पछिल्लो 24 घण्टामा देशभर भएका मुख्य मुख्य समाचारहरूलाई हामी यति बेला समेट्ने गर्दछौँ। आउनुहोस् सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। भारतलाई हराउँदै नेपाल श्रीलङ्कामा जारी 17 वर्ष मुनिको पुरुष साफ च्याम्पियनसिपको सेमिफाइनलमा पुगेको छ। आज भएको खेलमा 3-1 गोल अन्तरले हराउँदै नेपाल समूहले विजेताको रूपमा सेमिफाइनल प्रवेश गरेको हो। काठमाडौँ महानगरपालिकाका 3वटा क्यासिनोहरूले मनोरञ्जन कर तिरेका छन्। महानगरले 7 दिने अल्टिमेटम दिएपछि 3वटा क्यासिनोले मनोरञ्जन कर तिरेको महानगरका सहप्रवक्ता प्रवेश काफ्लेले जानकारी दिए। उनका अनुसार सोल्टी होटल र मल्ल होटलको क्यासिनोले मनोरञ्जन कर 30 लाख तिरेका छन् भने म्यारिट होटलले 19 लाख रुपैयाँ मनोरञ्जन कर बुझाएको थियो। नेपाल आयल निगम लिमिटेडले नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघलाई आन्दोलनको कार्यक्रम फिर्ता लिन आग्रह गरेको छ। निगमले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै महासंघलाई आन्दोलनको कार्यक्रम फिर्ता लिन आग्रह गरेको हो। महासंघले शुक्रबारदेखि भारतबाट ल्याउने पेट्रोलियम पदार्थको पिडिओ नलिने घोषणा गरेको थियो भने शनिबारदेखि देशभरि ढुवानी रोक्ने बताएको छ। महासंघको मागका सम्बन्धमा निगम व्यवस्थापन सकारात्मक भई समाधानका लागि आवश्यक पहल भइरहेको भन्दै आन्दोलनका कार्यक्रमहरू फिर्ता लिन निगमले अनुरोध गरेको छ। प्रिमियर लिग अन्तर्गतको यो हप्ताको खेल स्थगित भएको छ। महारानी एलिजाबेथको निधनका कारण खेल स्थगित गरिएको प्रिमियर लिगले विज्ञप्ति मार्फत जनाएको छ। प्रिमियर लिगले महारानीको सम्मानमा यस हप्ताको खेलहरू स्थगित गरिएको जनाएको छ। बेलायतमा 7 दशक शासन गरेकी महारानी एलिजाबेथको 96 वर्षको उमेरमा बिहिबार निधन भएको थियो। उनको निधनसँगै इङ्ल्यान्डमा विभिन्न खेलकुद कार्यक्रमहरू स्थगित गरिएको छ। नेपालको राजनीति र साहित्यमा महत्त्वपूर्ण योगदान दिनुभएका जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 109औं जन्म जयन्तीको अवसरमा आज वीरगञ्जमा नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पर्साले विविध कार्यक्रमको आयोजना गरेको थियो। नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा बीपी कोइरालाको जन्म जयन्तीको अवसरमा माल्यार्पण कार्यक्रम तथा बीपीको विचार सम्बन्धमा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको थियो। काठमाडौँ महानगरपालिकाले आज बिहानदेखि पशुपति क्षेत्रका अवैध संरचनाहरू हटाउन काम सुरु गरेको छ। महानगरपालिकाले सूचना जारी गर्दै अव्यवस्थित संरचना तत्काल हटाउन आग्रह गर्दा अटेर गरेको भन्दै आजदेखि अव्यवस्थित संरचना हटाउन सुरु गरेको हो। वडा नम्बर 8 का अध्यक्ष आसमान सङ्गतले पशुपतिनाथ वरपर निर्माण गरिएका अवैध संरचना तत्काल हटाउन व्यवसायीसँग आग्रह गरे पनि व्यापारीहरूले नहटाएका कारण महानगरको टोली हटाउन सुरु गरेको हो। बागलुङ जिल्ला प्रहरी कार्यालय बागलुङले ठूलो परिमाणमा लागु औषधसहित 2 जनालाई पक्राउ गरेको छ। बागलुङको प्रवेशद्वार मालढुङ्गाको चेकपोस्टमा चेक जाँच गर्ने क्रममा 2 जना युवालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी इन्द्रबहादुरले जानकारी दिएका छन्। पछिल्लो 24 घण्टामा 152 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3294 जनामा गरिएको नमुना परीक्षणमा 152 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो समयावधिमा संक्रमणबाट 2 जनाको मृत्यु भएको छ भने 133 जना अस्पतालबाट डिस्चार्ज भएका छन्।